उडाएरै छोड्ने हो साइकल चाहिँ। विली चाहिँ हान्ने नै हो। साइकल यस्तो 5-6 वटा भत्काउने हो अनि पर्फेक्ट हुने हो। Hello guys, welcome back to my new video vlog है। मेरो च्यानलमा तपाईहरुलाई स्वागत छ। र म चाहिँ आज ट्याक्कसँगले यो चाहिँ झरुवा राशि है, सन्तानेश्वरी मन्दिरमाथि, स्कुल होइन सरी मन्दिर। म चाहिँ यहाँनिर आज के भने आज लगभग 8-9 वर्ष पछाडि साइकल सिक्दैछु क्या, ए साइकल कुदाउँदैछु क्या। लगभग मैले छोडेको, साइकल कुदाउनु छोडेको लगभग भयो होला 8-9 वर्ष है। आज चाहिँ सुरुमै विली हान्नु म सिक्न गइरहेको छु। के कस्तो हुन्छ, ठाउँ पनि सानो छ है, त्यत्रो छ, लगभग 12-13 फुटको बाटो छ होला। यसमै सिक्नु गइरहेको छु। के कस्तो लाग्छ भिडियोलाई लाइक कमेन्ट एन्ड सेयर गरिदिनु होला भन्दै भिडियो स्टार्ट। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला है त गाइज। सो गाइज है, म चाहिँ विली हान्न आँटेको। मेरो क्यामेराम्यान चाहिँ भाइ छ है। सो अब हेरौँ विली। अब के कस्तो हुन्छ भिडियो हेर्नु होला। मैले साइकल नकुदाएको चाहिँ लगभग 8 वर्ष जस्तो भयो है। 8 वर्ष पछाडि म विली एकैचोटि डाइरेक्ट हान्न आँटेको छु। के कस्तो हुन्छ हेरौँ है त। विली एकैचोटि उड्न नसक्ला है, जस्ट ट्राई चाहिँ गरिरहने हो। खासै म यो विली हान्नु चाहिँ पहिले पनि हानेको थिइनँ है, पहिलोचोटि हो। तर हार नमान्ने हो, हान्ने हो विली है, नछोड्ने हो विली हान्नु चाहिँ। यहाँ क्यामेराम्यानले जस जाँगर चलिरहेछ, उडाएरै छोड्ने हो साइकल चाहिँ। विली चाहिँ हान्ने नै हो। साइकल यस्तो 5-6 वटा भत्काउने हो अनि पर्फेक्ट हुने हो विली हानेर। ननस्टप एक दुईवटा दाँत झर्नुपर्छ नि त, अनि मात्रै सिकिन्छ नि त है। ल भयो, विली हान्न आज चाहिँ यति नै है, धेरै हान्नु हुँदैन। ट्राई गर्दै गर्ने हो, कुनै दिन पर्फेक्ट होला है। सो गाइज, भिडियो के कस्तो लाग्यो, भिडियो हेरेर लाइक कमेन्ट एन्ड सेयर है। सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। साइकल पुरानो पुरानो छ है, पछि अब साइकल नयाँ किनेर चाहिँ दामी विली हान्ने हो। सो गाइज, भिडियो आजलाई यति नै। Okay, bye bye.